दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतगणना सम्पन्न भएसँगै नेपालको राजनीतिमा नयाँ सरकार गठनको चर्चा चुलिएको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी 2/3 बहुमत नजिकको नतिजा ल्याएपछि अबको नेतृत्व वरिष्ठ नेता बालेन्द्र शाह बालेनले गर्ने निश्चित प्राय छ। यता निर्वाचन आयोगले चैत्र 5 गतेभित्र अन्तिम निर्वाचन प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने लक्ष्य राखेको छ भने यो लगत्तै नयाँ सरकार गठनको संवैधानिक प्रक्रिया सुरु हुनेछ। यता पार्टीको कोणबाट हेर्ने हो भने चाहिँ समानुपातिक सांसदहरूको अन्तिम टुङ्गो लागेपछि पार्टीभित्र औपचारिक छलफल सुरु हुन्छ। त्यसपछि मात्र मन्त्री परिषदको खाका तयार पारिने गरी रास्वपाका नेताहरूले तयार गरिरहेको बताउँछन्। अब भन्नै परेन, नेपाली राजनीतिमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय एउटा शक्तिशाली हुरीका रूपमा देखिएको छ, जसले पुराना र सडेगलेका राजनीतिक प्रवृत्तिहरूलाई बढार्दै नयाँ पालुवा पलाउने आशा जगाएको छ। काठमाडौँको मेयर निर्वाचनदेखि नै सुरु भएको बालेनको क्रेज अहिले देशभर फैलिएको छ र रास्वपाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्नु र निर्वाचनमा उत्साहजनक नतिजा प्राप्त गर्नुले नेपाली जनता परिवर्तनको पक्षमा स्पष्ट रहेको सङ्केत पनि गरेको छ। यसरी हेर्दा बालेन तरबारको धारमै छन् भने पनि हुन्छ, जसको सुरुवात मन्त्री परिषद विस्तारबाटै हुनेछ। सरकार गठनको यो प्रक्रियामा मन्त्रीहरूको चयन कसरी हुन्छ भन्ने विषयमा आम चासो बढेको छ। रास्वपाले परम्परागत राजनीतिक भागबण्डाभन्दा फरक शैली अपनाउने सङ्केत दिएको छ। त्यस्तै रास्वपाले प्रदेश संरचना र संविधान संशोधनका विषयमा पनि आफ्नो धारणा स्पष्ट पारेको छ। संविधान संशोधनका लागि संसदको दुवै सदनमा 2/3 बहुमत आवश्यक पर्ने हुनाले पार्टीले हतार नगरी पहिले डिस्कसन पेपर तयार पार्ने र राष्ट्रिय सहमति जुटाउने रणनीति लिएको छ। विशेष गरी प्रदेश संरचनाको आवश्यकता र सुधारका बारेमा उठ्ने गरेका प्रश्नहरूलाई सम्बोधन गर्न यो सरकारले कानुनी र राजनीतिक दुवै बाटोबाट गृह कार्य गर्ने देखिन्छ। यसरी बालेन शाहको नेतृत्वमा बन्ने सम्भावित सरकारले सुशासन, पारदर्शिता र पद्धतिमा आधारित राजनीतिलाई मुख्य एजेन्डा बनाउने अपेक्षा गरिएको छ, जो आम नागरिकले चाहेको मुख्य कुरा नै हुँदा आन्तरिक शक्ति सन्तुलन, ठूलो अपेक्षा, स्रोतको सीमितता, पहिले नीतिगत परिवर्तन कि सानातिना नै सही डेलिभरीलाई प्राथमिकता स्वयं बालेन र रास्वपा भने एक प्रकारको डिलेमा पनि देखिन्छ। त्यस्तै सभापति रवि र बालेनमै भेट हुन पनि साइत हेर्नुपर्ने अनि पार्टीगत भन्दा मनमौजी हिँड्ने बालेनको शैली सँगै आगामी सरकारबारे आवश्यक छलफलमा भइरहेको ढिलाइ, यी सबै कुराले समेत उनीहरू कहाँ अलमल गरिरहेका छन् भन्ने प्रश्न बलियो पार्दै लगेको छ, अर्थात् शङ्का गर्ने ठाउँ पनि बनाएको छ। आजको एबिसी चेकमा हामी उनीहरूमा देखिएको यही दुविधाका बारेमा चिरफार गर्ने प्रयास गर्नेछौँ। आउनु सरकारका विषयमा सुरु गरौँ र दुविधाबाटै कार्यक्रमलाई अगाडि बढाउँ। मुख्य कुरा त अहिले सरकार गठनमा रास्वपाको शून्य कि बालेनको एकाधिकार छोड्ने भन्नेमै रसाकसी देखिन्छ, जुन बालेन निकट नेता असीम शाहको पोस्टबाट प्रश्न हुँदा मापदण्ड बनाउन पनि त्यति सहज छैन, किनभने हेभीवेट हराउने आधार बनाउने हो भने त्यो सङ्ख्या नै ठुलो छ, विज्ञ भन्ने हो भने 101 विषय विज्ञ छन्, त्यसमा जान्नेलाई छान्ने हो भने पनि बालेन पक्षबाट जितेका सांसदहरू नै अघि देखिन्छ। अर्कातर्फ अब 60-40 को भागबण्डाले काम गर्ने अवस्था छैन भने सभापति रवि लामिछानेले मात्र त्याग गर्ने कुरा समेत भएन। उनकै त्यागले बालेन प्रधानमन्त्री बन्दै गर्दा सरकारमा समेत उनी निकटकै उपस्थिति कमजोर बन्यो भने त्यो न्यायोचित हुने पनि छैन। त्यस्तै सांसदलाई मन्त्री नबनाउने, गैर सांसदलाई मन्त्री बनाउने र 6 महिनापछि संविधान संशोधन गरेर उनीहरूलाई नै निरन्तरता दिने तयारी भएको चर्चा समेत चलेको थियो, जहाँ रास्वपाको बाचापत्रमै पनि गैर सांसदलाई नै मन्त्री बनाउने एजेन्डा छ। यद्यपि तत्काल संविधान संशोधन वा सांसद बन्ने रिक्त ठाउँ नभएकाले बालेनको टोली निर्वाचित सांसदहरूमध्येबाटै क्षमता र विज्ञता हेरेर मन्त्री छनौट गर्ने निष्कर्षमा पुगेको केही रास्वपा नेताहरू बताउँछन्। तर यसको अर्थ बालेन यो एजेन्डाबाट पछि हटेको रूपमा बुझ्न सकिने अवस्था छैन भने त्यस्तै हाल रहेका 22वटा मन्त्रालयलाई 14-15मा झार्ने उनको योजना छ, जसका लागि संविधान संशोधन आवश्यक पर्दैन। सरकारलाई सानो छरितो र मितव्ययी बनाउन यो कदम चाल्न लागि हो। विगतका विभिन्न सुधार आयोग र कार्यदलहरूले पनि मन्त्रालयको सङ्ख्या घटाउन सुझाव दिँदै आएका थिए र हालका अन्तरिम अर्थमन्त्री डाक्टर रामेश्वर खनालको कार्यदलले दिएको सोही सुझावलाई कार्यान्वयन गर्दै बालेनले प्रशासनिक खर्च कटौती र सुशासनको नयाँ जग बसाल्ने लक्ष्य राखेका छन्।
मन्त्री बन्ने कुरा हामी त सुरुदेखि नै अहिले के भन्न थालिसक्यौँ भन्दाखेरि यो मन्त्री भन्ने कुरा चाहिँ यो फरक गैरदलीय नै बनाउनुपर्छ, बरु त्यो ठिक हो, सांसदले सांसदको रूपमा काम गर्नुपर्छ भनेर वकालत गर्ने अवस्था बनिसक्यो।
नीति निर्माण मात्रै सांसदले।
एक्ज्याक्ट।
त्यो अवस्था हामी कुरा गर्दैछौँ, होइन?
के मन्त्री चाहिँ विज्ञबाट,
विज्ञहरूबाट बन्नुपर्छ भन्ने लाइनबाट जाँदैछौँ। कार्यकारी प्रधानमन्त्रीको बहस हामी अब चलाउँदैछौँ करिब करिब। अब त्यो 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 कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा हामी एक्ज्याक्ट हामी त्यो लाइनबाट कुरा गर्दैछौँ भनेदेखि अब यो मन्त्रीको लोभले गयो भन्ने कुरा कहाँनिर सुट गर्छ, मलाई लाग्दैन।
ए कार्यकारी प्रधानमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री,
अब त्यो चिज मात्रै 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 अब
त्यसको त यही जवाब भइगयो नि। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अबको हाम्रो तृष्णा त्यो रह्यो।
त्यो रह्यो।
एक दोस्रो विज्ञहरू, योग्य व्यक्तिहरूलाई मन्त्री बनाउने, सांसद मन्त्री नीतिगत काम गर्ने,
त्यसपछि बाट नीतिगत तहमा बसेर काम गर्ने त्यो अवस्थामा जानुपर्छ भन्ने लाइनमा हामी छौँ।
मतलब सांसदलाई निषेधै गर्ने कि राख्न पनि सकिने तर बाध्यकारी नबनाउने भने
होइन नि, चेकअप ब्यालेन्सको लागि त कार्यकारी प्रमुखलाई चेकअप ब्यालेन्सका लागि त, कार्यपालिकालाई चेकअप ब्यालेन्सका लागि त सांसद त हुनु पर्यो नि, तल्लो सदन माथिल्लो सदन जे जे छ त्यो हाम्रो हुनु पर्यो। तर मात्रै कुरा के भन्दाखेरि सांसद चाहिँ
होइन। मैले भन्न खोजेको त्यो सांसद जो छ त्यो चाहिँ मन्त्री हुनै नपाउने कि मन्त्री बनाउन पनि सकिन्छ, त्यो अलिकति त्यो खुकुलो बनाउने कि एकदम स्ट्रिक्ट कड्याइपन गर्ने भने
हजुर होइन, त्यो चाहिँ अब संविधान संशोधन पछाडिका कुरा हुन्। संविधान संशोधन पछाडिका कुरा चाहिँ हामीले हेर्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी, त्यो प्रधानमन्त्री एक्ज्याक्ट।
प्रत्यक्ष जनताबाट निर्वाचित। त्यसो हुँदा 5 वर्षलाई पक्का लालमोहर लाग्यो होइन।
अनि प्रधानमन्त्रीले आफू सफल हुनका लागि उसले आफू अनुकूलको मन्त्री बनाउने व्यवस्था भए त सक्यो त। हामीले सफल हुने त प्रधानमन्त्री हो नि त। हामीले प्रधानमन्त्री व्यक्तिलाई, कोही व्यक्तिलाई जिताएर पठाइसकिसकेपछि उसले 5 वर्ष यो देशको बागडोर सम्हाल्छु भनिसकेपछि बाँकी मन्त्री बनाउने भन्ने कुरा त प्रधानमन्त्रीलाई दिनुपर्छ।
धेरै हल्लाखल्ला भएपछि सांसदहरूलाई अनावश्यक बोल्न बालेनले रोकेका छन् र अहिले रविसँग वार्तामा छैन। उनी चुनाव अघि पनि मनमौजी हुन् भने रास्वपा र उनको सचिवालय त्यति बेला समेत समानान्तर देखिएको थियो। अहिले पनि दुई उपसभापति भएका कारण दुवै उपप्रधानमन्त्री चाहिने तर्क रवि पक्षको छ, तर बालेन त्यसमा तयार छैनन् भने बरु 2.5 वर्ष 2.5 वर्ष साटफेर गर्न सकिने विकल्पबारे बहस सुरु भएको छ। जे होस्, मन्त्रालय बालेनले चाहे जस्तै बन्नेमा दुई मत नरहँदा झन्डै 2/3 बहुमतका कारण काम गर्न पनि कुनै बाधा छैन। त्यसमा पनि संविधान संशोधनको विभिन्न विषयमा अरू दलले समेत सहयोग गर्ने पक्का जस्तै छ। उदाहरणकै लागि हेरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीका सन्दर्भमा नेकपाले सहयोग गर्न सक्छ भने एमाले काङ्ग्रेसले नै पनि राष्ट्रहितका विषयमा अनावश्यक झमेला देखाए अझ बढारिने अवस्था नआउला भन्न सकिँदैन। कम्तीमा गगनले त्यो अर्को थाप्ने अवस्था छैन। यता रास्वपाले प्राप्त गरेको 2/3 यो प्रचण्ड बहुमत रवि लामिछाने र बालेन शाहका लागि नेपालको राजनीतिक र सामाजिक संरचनालाई सुदृढ बनाउने एउटा ऐतिहासिक अवसर समेत हो, जसलाई सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता उपलब्धिलाई संस्थागत गर्दै सुशासन र विकासका नयाँ आयामहरू भित्राउन प्रयोग गर्न सकिन्छ। जनताले परिवर्तनका तीव्र चाहनासहित दिएको यो शक्तिलाई सही ढङ्गले परिचालन गर्न सके नेपालले आधुनिक र समृद्ध मुलुकको दिशामा ठूलो फड्को मार्न सक्छ र त्यो आशा पनि छ। तर बालेनले पहिले साना साना तर देखिने परिवर्तनबाटै काम सुरु गर्नुपर्ने धेरैको मत रहँदा नागरिकले खोजे पनि नो if no but केवल नतिजा हो, अर्थात् नागरिक के चाहन्छन् भने हामीलाई केवल नतिजा चाहियो। यसको अर्थ हो अब पहिलो प्राथमिकता बालेनका लागि संविधान संशोधनभन्दा पश्चिम एसियामा उत्पन्न तनावले नेपालमा पारेको प्रभाव कम गर्नु हो, किनभने त्यसले हाम्रो अर्थतन्त्रको मेरुदण्ड मानिने विप्रेषणमा मात्र होइन, भान्सा समेत महँगो भइरहेको छ। ग्यास नै नपाउने आधा बनाएर बेच्नुपर्ने अवस्था बन्दा पेट्रोलियम पदार्थको भाउले आकाश छुने अवस्था बन्दैछ। त्यसमा पनि कृत्रिम अभाव देखाएर बढ्न सक्ने कालोबजारीले नागरिकको ढाड सेकिने अवस्था छ, जुन कुरामा राष्ट्र सरकारको परीक्षा सुरु हुनेछ। अर्थात् ती ठुल्ठुला सपनाहरूमा होइन, साना साना कामहरूमा रास्वपाको परीक्षा हुनेछ।
जहिले पनि नयाँ आउँदाखेरि शङ्का हुन्छ। 47 सालको म उदाहरण दिन्छु। 47 सालको के भयो भने 47 सालमा बुझे, 47 सालमा के भयो भने त्यो बेला अब एक प्रकारको कार्य गरिरहेको अर्को प्रकारको सरकार आउँदाखेरि शङ्का भएको हो, दुइटैलाई शङ्का भएको हो, राजनीतिक नेतृत्वलाई पनि शङ्का भएको हो, कर्मचारीलाई नि भएको हो।
छोटोमा यहाँले भनिदिनु भयो भने
र कर्मचारीहरूले के गर्न थाले भने अब हामी टिक्नको लागि उहाँहरूले पनि विभिन्न शक्ति केन्द्र, नयाँ शक्ति केन्द्रमा धाउन थाल्नु भएको हो। त्यसले गर्दाखेरि नै के भइदियो भने पछि गएर राजनीतिकरण गर्नमा राजनीतिज्ञहरूको पनि त्यत्तिकै जिम्मेवारी भयो, हामी पनि जिम्मेवारी भयो। अब अहिले पनि के हुनसक्छ भने यो नयाँ आएको छ, यसले पनि चिन्या छैन होला, चिन्या होला, उसको लिस्ट होला। उनले के गर्नुपर्छ भने नेपालको संयन्त्रले काम गर्दैन भन्ने कुरा त म विश्वास गर्दिनँ, तर के हुनसक्छ भने फेरि त्यही अब हामी टिक्नको लागि हामी काहीँ न काहीँ जानुपर्छ भन्ने धारणाले हाम्रो जुन परम्परागत ढोका ढाउने प्रचलनहरू सुरु हुन सक्छन्। त्यसैले अहिले प्रशासनलाई प्रधानमन्त्रीले र सामान्य प्रशासन मन्त्रीले बसेर सिंहदरबारबाटै चलाउनुपर्छ, अरू ठाउँबाट चलाउने होइन, बालुवाटार पनि होला। र त्यसपछि के हुनुपर्छ भने को को हाम्रा छन् भनेर पार्टीको लिस्टमा जाने भन्दा पनि पहिले काम गर्न दिएर हेरेर कामको सन्तुष्ट भएन भने कानुन त बनाउन सक्छ। अब रह्यो हामी जनता, छोड्नुहोस् न, हामी जनताले के खोजेको यो सरकारबाट भन्दा सेवा हामीले पाउँदा सजिलोसँग पाऊँ, हामी कार्यालयमा जाँदा हामीले दुःख नपाऊँ र जनताले जुन किसिमको मुलुकको छवि बनिएको छ त्यो छवि चाहिँ नि राम्रो होस् भनेर आशा गरेको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँछु म।
यसको अतिरिक्त
हो, परम्परागत राजनीतिक शक्तिप्रति जनतामा रहेको चरम असन्तुष्टिको जगमा उभिएका यी दुई नेताको कार्यशैली र दृष्टिकोणमा धेरै भिन्नता देखिन्छ। एकातिर लामिछानेको करिस्माटिक र जनसम्पर्कमा आधारित शैली छ भने अर्कोतिर बालेन शाहको प्रशासकीय कठोरता र मौन कार्यशैली। यी दुई शक्तिबीचको सम्भावित सहकार्यले नेपालको राजनीतिमा नयाँ आयाम थप्ने अपेक्षा गरिए पनि यसका आन्तरिक चुनौतीहरू पनि पेचिला देखिन्छ। रवि लामिछानेको शक्ति उनको प्रत्यक्ष संवाद र भावनात्मक अपिलमा निहित छ। सार्वजनिक भाषण र सञ्चार माध्यम मार्फत समर्थकलाई उद्वेलित बनाउन सक्ने क्षमताले उनलाई छोटो समयमै ठुलो जनसमर्थन दिलाएको पनि हो। तर यस्तो अति केन्द्रीकृत र व्यक्तिवादी शैलीले कहिलेकाहीँ संस्थागत निर्णय प्रक्रियालाई ओझेलमा पार्ने जोखिम पनि रहन्छ। ठिक विपरीत बालेन शाह कम बोल्ने तर कार्यान्वयनमा कठोर रूपमा प्रस्तुत हुने नेता हुन्। उनले लोकप्रियताभन्दा व्यवस्थापकीय आवश्यकतालाई प्राथमिकता दिने गरेका छन्। बालेनको यो शैलीले प्रशासनिक सुधारमा गति त दिएको छ, तर राजनीतिक सहमति निर्माणमा भने उनलाई प्राय कठिन हुने गरेको छ। शक्ति संरचनासँगको सम्बन्धमा पनि यी दुईबीच स्पष्ट भिन्नता छ। लामिछाने स्थापित राज्य संयन्त्र र दलहरूसँग निरन्तर टकराव गर्दै विद्रोही पहिचान बनाउन रुचाउँछन्, अर्थात् त्यो पहिचान बनाएका व्यक्ति हुन्। यद्यपि शासन सत्तामा रहँदा सबै सधैँको टकराव प्रत्युत्पादक हुन सक्छ। बालेन शाह भने संरचनाभित्रै बसेर प्रशासनिक निकायलाई कडाइका साथ चलाउने पक्षमा देखिन्छ, तर उनको निर्णय प्रक्रियालाई पनि एकल काटे भएको आरोप लाग्ने गरेको छ। महानगर जस्तो सानो इकाइमा एकल निर्णय चल्न सके पनि केन्द्र सरकारको जटिल संरचनामा त्यस्तो शैलीले राजनीतिक द्वन्द्व निम्ताउन सक्ने विश्लेषण गरिन्छ र त्यो हो पनि। सङ्गठनात्मक आधारमा हेर्दा लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत एउटा संरचना तयार गर्ने प्रयास गरेका छन्। उता बालेन शाहको राजनीति अझै पनि व्यक्तिगत लोकप्रियतामा टेकेको छ। उनी त्यो राष्ट्रपमा घुलमिलै भइहाले कि भएनन् प्रश्न गर्ने ठाउँ छ। यदि यी दुई बीच सहकार्य छ अहिले जुन त्यो पार्टी पद्धति र स्वतन्त्र व्यक्तित्व बीच शक्ति सन्तुलनको चुनौतीका रूपमा छ, अर्थात् उनीहरू एक ठाउँमा उभिए पनि यो अलिकति कन्ट्राडिक्सन पनि छ। एउटै सरकारमा रहँदा एक पक्ष जनभावनामा व्यवस्थापनमा अल्झिने र अर्को पक्ष प्रशासनिक कठोरतामा लाग्ने हो भने नीतिगत असहमति सतहमा आउन सक्छ। विशेष गरी लोकप्रिय निर्णय र आवश्यक तर अलोकप्रिय निर्णयबीचको द्वन्द्वले उनीहरूको सहकार्यलाई अप्ठ्यारोमा पार्न पनि सक्छ।
दुईटा नेताले रवि र बालेनले बुझेर 5 वर्ष नेपाली जनताले चाहे अनुसारको यिनीहरूलाई आफ्नो क्यारेक्टर देखाउनु नम्बर 1 सजेसन। नम्बर 2, यिनीहरूलाई कुनै राजदूतावासले, म ए र बी भन्दिनँ, कुनै ब्लकले, पोलिटिकल ब्लकले कुनै ठाउँमा बोलाएर एकातिर बालेन अर्कातिर रविलाई बोलाएर छिड्का हानेर उनको बिचको लडाइँ गर्ने र त्यो लडाइँमा तपाईँले अघि नाम लगाएका केही मान्छेहरू छन् नि, तिनीहरूले त्यसलाई उत्तेजित बनाएर पार्टीलाई दुई टुक्रामा बनाउने कुरा जुन छ नि, त्यो भयो भने त्यो दुर्भाग्य हुन्छ, त्योबाट पनि बच्नुपर्छ। दोस्रो प्रश्न। तेस्रो प्रश्न, बालेनले बनाउने क्याबिनेट अब नेपोटिजम, फेभरिटिजम, होइन, नातावाद, किर्पातवाद भन्दा टाढा गएर नेपाली जनताको चाहना छ, जुन भोट दिएको छ त्यसलाई अभिव्यक्त हुने गरी, त्यसलाई तपाईँको डिमोन्स्ट्रेट गर्ने गरी उसले एक्सिलेन्ट क्याबिनेटका मेम्बरहरू लिनुपर्छ। अब अहिले म भन्छु यहाँबाट तपाईँलाई, उसले कस्ता खालका क्याबिनेटका मेम्बरहरू सेलेक्सन गर्नुहुन्छ, सल्लाहकार कसका त बनाउनुहुन्छ।
त्यो उनले इन्डिपेन्डेन्ट छान्न पाउँछन् कि पाउन्नन् भन्ने पनि हो।
अब कुरा सुन्नुहोस्, होइन, दुईजनाले छाने पनि मिल्नु पऱ्यो भनेको मैले दुइटाको स्थिति एउटै भयो भने केही फरक छैन, किनभने अबको युग भनेको कोलाबोरेटिभ हो नि, नेटवर्किङ हो नि। हिजोको पुरानो लिडरसिप भनेको तपाईँको के भने control and top button control and command हो। अहिलेको 21 शताब्दीमा नयाँ लिडरसिप भनेको के हो भने तपाईँको चाहिँ कोलाबोरेटिभ तपाईँको नेटवर्किङ हो। नेटवर्किङ गर्न पाइयो, नेटवर्किङ गर्नुहोस्, तर तपाईँको के हो उहाँहरूले छान्ने क्याबिनेटको मिनिस्टर, तेस्रो पोइन्ट भन्दैछु मैले, दुईवटा अघि भनिहालेँ, तपाईँको क्याबिनेटको मिनिस्टर, उहाँहरूका सल्लाहकार, राष्ट्रिय जनआयोगको सदस्य, किनभने देशको विकासको मोडल भन्दैछु है मैले, अरू उनले नियुक्ति गर्ने त्यसको विचार लिएर जाने राजदूतहरू, अनि युनिभर्सिटी चलाउने र स्वास्थ्य क्षेत्र चलाउने त्यो ठाउँका भिसी वा त्यहाँका नेतृत्व गर्ने मानिसहरू, उनीहरूले अब हिजोको पार्टीहरूले काङ्ग्रेस एमाले माओवादीले जसरी पैसा लगाएर नियुक्ति गर्थे भन्थे नि गलत मान्छेहरूलाई पनि, यो अन्त्य भएर क्वालिफिकेसनको आधारमा उहाँहरूले गरेर शासन चलाउनुहुन्छ चलाउनुहुन्न भन्ने कुरा तेस्रो प्रश्न हो। यो त एक महिनामै देखिहाल्छ, टाढा जानै पर्दैन। यो तेस्रो कुरा मैले भने। अब चौथो कुरा के छ भन्दाखेरि पार्टीभित्रका पार्टी बाहिरका बिचौलियाहरूले एक र अर्काले एकातिर आएर बालेन मेरो हो भन्ने, अर्कातिर रवि मेरो भनेर गए भने यो कुरामा दुईटै लाग्यो भने दुईटै राजनेता होइनन्, दुईटैले जनताको चाहना पुरा गर्दैनन् भन्ने कुरा आउँछ। त्यस्तो कुरा नगर्न लागि उनीहरूले पाठ सिकेर, म रविलाई भन्छु, अब जेलमा जाँदा तेरो अन्तिम इच्छा के हो भनेर सोद्धाखेरि उसलाई त कति पीडा भयो होला, त्योबाट पनि पाठ सिक्नु पऱ्यो नि त रविले। अब बालेनलाई पनि थाहा छ, काठमाडौँ नगरपालिका चलाउँदा त महानगरपालिका चलाउँदा सजिलो त थिएन, एकजना थिए, बहुमत त अरू पार्टीको थियो। मलाई के लाग्छ भने योबाट पाठ सिकेर जनताले अत्यन्तै राम्रो ठाउँमा पठाएका छन्। यदि इतिहासमा यो कुरा यङ जेनेरेसनले 35 वर्षको युवाले र उतातिर 51 वर्षको पार्टी अध्यक्षले दुईजना यङ छन्, उहाँहरूले बुझ्नु भएन भने मलाई लाग्छ तपाईँलाई अघि भने जस्तै फेरि यस्तो खालको लहर आएर इतिहासमा जनताले भोट हाल्ने कुरा फेरि पनि कम हुन्छ।
यसको अर्थ व्यक्तिगत सबल पक्षहरूका बावजुद प्रधानमन्त्रीका रूपमा रास्वपा सभापति रवि लामिछानेसँगको सहकार्यलाई सन्तुलित बनाउनु पर्ने चुनौती बालेनलाई छ। लामिछानेका विगतका विवादित अभिव्यक्ति, कार्यशैली र अदालतमा विचाराधीन सहकारी घोटालाको मुद्दाले उनको व्यक्तित्वमा प्रश्न उठाएको छ। अर्थात् उनलाई कानुनी जमेला छ, त्यही बाधक बनिरहेको छ र कसरी अगाडि बढ्ने भन्ने कुरा उनको त्यो कानुनी प्रक्रियासँग पनि जोडिन्छ। सत्तामा पुग्दैमा कानुनी उन्मुक्ति पाउने ट्रम्प शैलीको प्रवृत्ति हाबी हुन नदिई सहकारी बचतकर्तालाई न्याय दिलाउनु यो नयाँ सरकारको पहिलो र मुख्य परीक्षा हुनेछ। त्यही कुरा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जेनजी विद्रोहबारे छानबिन गर्न बनेको आयोगको प्रतिवेदनको सन्दर्भमा समेत लागू हुनेछ। अर्थात् कारवाही कसरी अगाडि बढ्छ, सार्वजनिक हुन्छ हुँदैन प्रश्न छ। यद्यपि यी केही समस्याका बीच पनि बालेन र रास्वपाको चुनावी मार्गचित्र भने निकै उत्कृष्ट र आशा लाग्दो थियो, त्यही कारणले उनीहरूले यो स्थिति ल्याए। त्यस्तै भ्रष्टाचार निर्मूल पार्ने अठोट, बालेनको स्वच्छ छवि र पार्टीमा प्रतिभाशाली युवाहरूको समावेशिताले आम नेपालीमा नयाँ भरोसा जगाएको छ। विशेष गरी प्राइमरी निर्वाचनको अभ्यास र प्रवासी नेपालीको नागरिकता निरन्तरता जस्ता एजेन्डाले रास्वपालाई विश्वभरका नेपालीमाझ पनि आकर्षक बनाएको छ। यी सबैलाई सन्तुलित ढङ्गले अघि लानुपर्नेछ। यता भारत चीनदेखि सात समुद्र पारका देशहरूसम्ममा यो जनमतको चर्चा छ। यसले भूराजनीतिक सकस अर्को विषय बन्ने पक्का हुँदा ती फ्याक्टर समेत अस्थिर सरकारले आजित भइसकेको एकाथरीको बुझाइ पनि देखिन्छ, जहाँ राजनीतिक विश्लेषकहरू त अब बालेनलाई कमजोरी गर्ने छुट नै नभएको बताउँछन्। हुन पनि चुनौतीका बावजुद यी दुई नेताबीच सहकार्यको बलियो आधार बनेको भ्रष्टाचार विरोधी छवि र युवावर्गको अथाह भरोसा हो। यदि उनीहरूले आफ्नो व्यक्तिगत टकरावलाई त्यागेर प्रणालीलाई प्राथमिकता दिए भने यो नेपाली राजनीतिका लागि एउटा युगान्तकारी प्रयोग हुन सक्छ। यो सहकार्य सफल भएमा नयाँ राजनीतिक संस्कारको उदय हुनेछ, तर असफल भएमा यसले जनतामा रहेको परिवर्तनको अन्तिम आशामा समेत गम्भीर धक्का पुर्याउने निश्चित छ। यो केवल दुई व्यक्तिको मिलन मात्र नभई नेपालको राजनीतिक भविष्यको एउटा कडा परीक्षा पनि भएकाले छाती चौडा गरेर एकले अर्कालाई सहयोग गर्नुको विकल्प दुवै नेतामा देखिँदैन।
ग्रेट वाल बनाएको थियो नि चाइनाले, ग्रेट वाल बनायो, त्यो आक्रमण विदेश बाहिरकाले नगरोस् भनेर बनाएको क्या। तर त्यति हुँदा पनि त्यो ग्रेट वाल बनाउँदा पनि 4-5 चोटि आक्रमण भयो क्या चिनमा। किन अरे भन्दा भित्रकाले ढोका खोलिदिन्थ्यो क्या। भनेपछि यिनीहरूको पनि के हो भने यो नहोस्, यसै कारणले यो देश रसातलमा गएको हो, यही म्युजिकल चेयर बनाएर प्रधानमन्त्रीलाई। अब 7 बुँदे सहमति उहाँहरूले गर्नुभएको छ, बालेन प्रधानमन्त्री भनेको छ, बालेन प्रधानमन्त्री हुनु पर्यो। अब अलिकति ठुलो छाती देखाएकै हुन् रवि लामिछानेले, यो ठुलो छाती कायम राख्नु पर्यो होइन, र उहाँ गणेशमानै बन्नु पर्यो।
योगदान गरेकै हुन्।
गणेशमान बन्ने, मदन भण्डारी बन्ने, मदन भण्डारीले मनमोहनलाई ल्याएर अध्यक्ष बनाउनु पर्ने जरुरी थिएन नि त। उहाँले अध्यक्ष बनाएकोले उहाँ पछि पार्टीको प्रधानमन्त्री पनि हुनुभयो नि त। त्यो त मदन भण्डारीले ठुलो छाती गरेर भएको हो कि, त्यस कारण उहाँले यो गर्नुभएको छ होइन। अब यहाँ धेरै साथीहरू के भन्छन्, यहाँ के रविजी जोगी बन्न आएको हो र भन्छन् होइन। तर ग्रेटनेस भनेको अब यो सरकार 5 वर्ष चलाउनु पऱ्यो नि त, चलाएर जनतालाई जे भनेर प्रमाणित हुनु पऱ्यो, जे भनेर आएको छ त्यो काम गरिदिनु पऱ्यो क्या जनतालाई।
प्रमाणित पनि हुनु पर्यो।
जनतालाई अलिकति राहत हुनु पऱ्यो। गर्न नसक्ने भोलि विभाजन कहाँबाट आउन सक्छ, नआउन सक्छ होइन, विभाजन आउने बाटाहरू छन्, धेरै कारण हुन्छ, शक्ति सङ्घर्ष त हुन्छ, आउन सक्छ।
होइन, उकास्नेहरू त यिनै हुन्, नेपालको बानी यही हो नेपालीको होइन, जहाँ पनि राजनीतिक उकास्ने त हुन्छन्।
हो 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 हो।
बालेनले पहिलो कुरा त हाम्रो मान्छे मेरो यो तेरो भनेका छैनन् क्या।
अब रास्वपा अल्मलिने होइन, अझ प्रष्ट भएर अघि बढ्ने हो। अनि रवि–बालेन गुट भएर होइन, साझा पार्टीका नेताका रूपमा अघि बढ्न जरुरी छ। त्यस्तै अन्य नेताले समेत व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय हितबारे सोच्न जरुरी छ। यसको अर्थ हो बालेनको उदयलाई रास्वपा कब्जा वा आफ्नो गुट कमजोर हुने अवस्थामा अरू नेताहरूले बुझे भने त्यसले उनीहरूलाई पुर्याउने बाटो समेत उही एमाले काङ्ग्रेसतिरकै हो, जहाँ बालेन त एक्लै भए पनि राजनीतिक रूपमा अघि बढेकै पात्र हुन्। त्यस्तै समस्या आए अब रास्वपाको ठुलो र प्रभावशाली हिस्सा समेत उनीतिरै देखिने पक्का हुँदा राजुनाथ पाण्डे जस्ता पात्रहरूलाई समेत पार्टीले निगरानीमा राख्नुको विकल्प छैन। यो उनी लगायतका जो धेर बढिरहेका छन्, जो धेर एक्सपोज भइरहेका छन्, जे होस् मतदाताले विश्वास गरेका छन्, त्यसमा धोका नहोस्। रास्वपालाई शुभकामना। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।